नमस्कार टाँसी दिले फ्याफुल्ला भन्दै शेर्पा जोजो भ्लगमा चाहिँ हजुरहरूलाई मैले अहिले के देखाउनु गइरहेको छु भन्दा चाहिँ म चाहिँ अहिले यहाँ नागरी हजुर यहाँ जुन बस स्ट्यान्ड यहाँ नजिक यो जुन मजाको मन पऱ्यो यो बेम्बो यो जुन यहाँ उसमा छु म यहाँ कटेजमा। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ म हिजो चाहिँ यहाँ मेरो ज्वाइँको आमा बित्नु भएर चाहिँ म हिजोको भिडियोमा देख्नुभयो तपाईँहरूले, म यहाँ आएको थिएँ। अनि आज चाहिँ म घर फर्किने, घर परिसरमा जाने। अनि यहाँ आउँदा चाहिँ ज्वाइँको मूल घरबाट चाहिँ यहाँ हाम्रो ज्वाइँको चाहिँ यहाँ रहेछ घर चाहिँ। यहाँ आएर चाहिँ एकछिन गफसफ भएर चाहिँ म यो जुन मलाई मन पऱ्यो यो बाँसको बेम्बोको चाहिँ, अनि यहाँ आएको थिएँ। यहाँ आउँदा चाहिँ मलाई के लाग्यो भने चाहिँ अब जग्गा जग्गा मैले देखेँ। अब यहाँ नागरी यहाँ जुन बस स्ट्यान्डमा तपाईँहरूलाई म बाहिरको भ्यू पनि देखाउने छु। अनि यहाँ ज्वाइँले ल्याएर आउनुभयो, मैले यहाँको चाहिँ के देखेँ भने मजाको यो आर्टिफिसियल नेचरले हेर्नुहोस् है, यो बाँसको टक्कै मजाको रहेछ। यहाँ बल्बहरू हेर्नुहोस् टक्कै बसेर यहाँ बिन्दास रिल्याक्स गर्ने टक्कै। अनि यहाँ छोरी पनि छ, अन्त मलाई चाहिँ बिदा आज चाहिँ अब जाने घर। अनि एकछिन यहाँ चाहिँ मलाई यो कटेज देख्दा चाहिँ तलबाट देखेको, अन्त मैले ज्वाइँलाई गएर चाहिँ एकछिन यहाँको भिडियो सर्ट बनाउँछु भनेर मैले उयो गरेँ। राम्रो लाग्यो मलाई यहाँ चाहिँ लोकेसनहरू पनि तपाईँहरूलाई देखाउने छु, आउनुहोस्। हुन त दुःखको कार्यमा आएँ, कतिले भन्छ होला भिडियो बनाउनु खालि शेर्पा जोजो होइन, तर अब नयाँ जग्गा गएको चाहिँ नयाँ ठाउँको पनि मैले पनि अब देखाइदिनु पऱ्यो मान्छेहरूलाई, अब यस्तो रहेछ जग्गा यस्तो। हजुरहरू पनि पछि आउनुभयो भने यहाँ नागरी जुन बस स्ट्यान्डमा आउनुभयो भने चाहिँ मेरो भिडियो मार्फत अरूको भिडियो हाम्रो ज्वाइँको चाहिँ अमित श्रेष्ठ छ तपाईँको यो फेसबुक पेजमा, म पनि लाउने छु भिडियो। अनि यहाँ आयो भने चाहिँ तपाईँहरूलाई पनि कोही बेला रिल्याक्स गर्नु मन लाग्छ, नयाँ नौलो मान्छेलाई अब चिन्दैन गर्दैन। अनि टक्कै यहाँ आउनुभयो भने चाहिँ टक्कै शेर्पा जोजोबाट हेरेको थिएँ, अमित श्रेष्ठबाट हेरेको थिएँ नागरी भन्दा चाहिँ तपाईँहरूलाई खाना खानु भोकहरू लाग्छ ओर्छ होइन, केही तिर्खाहरू लाग्यो भने रिल्याक्स गर्नु पनि सक्नुहुन्छ यहाँ टक्कै। यहाँ तपाईँहरूलाई लोकेसन पनि देखाउने छु, आउनुहोस् हजुर। अनि तपाईँहरूलाई म बाहिरको भ्यू देखाउन गइरहेको छु। अनि के हो भन्दा खास कुरा चाहिँ अन्त यहाँ चाहिँ प्रधानको जुन यो अनर मालिक चाहिँ प्रधान हुनुहुँदो रहेछ। अनि प्रधानहरूको चाहिँ जो जो लापा भनेको चाहिँ नमस्ते टाँसी दिले भनेको जस्तो रहेछ। तपाईँहरूले देख्नुहुँदैछ यहाँ मजाको सुन्दर दृश्य, यो ब्याम्बोले बनाएको यो टक्कै हेर्नुहोस् बाँसले। हामीले चाहिँ अब बाँसको पनि युज गऱ्यो भने चाहिँ यस्तो दामी हुँदो रहेछ, तपाईँहरूले देख्नुहुन्छ। अनि जो जो लापा भने मैले जस्तो शेर्पाबाट टाँसी दिले भनेर भन्छु, जो जो लापा भनेको चाहिँ प्रधानको चाहिँ नमस्ते अब त्यो एउटा इज्जत आदान प्रदान गरेको रहेछ। अनि तपाईँहरूलाई यहाँ लोकेसन यहाँ देखाउँदाखेरि चाहिँ तपाईँहरूको यो कुरा चाहिँ तपाईँको पोखरीबुङहरू भएर सुकिया भएर दार्जिलिङ जाने रहेछ। अनि यहाँ चाहिँ तपाईँको बस स्ट्यान्ड चाहिँ यहीँ रहेछ, यहीँ देख्नुहुँदैछ हजुरलाई देखाउनु पर्दाखेरि। अनि यहीँ नजिक चाहिँ यो जुन कटेज सानो मैले यहाँ देखेँ, राम्रो लाग्यो। तपाईँले यहाँको बाहिरको भ्यू पनि देख्नुहुँदैछ। अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ मजाको ब्याम्बो बाँसले बनाएको कटेजमा आएर तपाईँहरू पनि मनोरञ्जन अब रिल्याक्स गर्नु सक्नुहुन्छ। यहाँ हेर्नु, यहाँ खानापिनादेखि लिएर सबै पाउनुहुँदो रहेछ। अनि आजको भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियोमा शेर्पा जोजो जान्छ त्यहाँ गर्नु। अनि प्लस यो अहिले जो ज्वाइँको भिडियोबाट गरेको छु अमित श्रेष्ठमा तपाईँहरूले लाइक सेयर फलो पनि गरिदिनुहोस् पेजमा। धन्यवाद।